Hi guys, नमस्ते। Welcome to the my new vlog. I hope हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। र आजको मेरो भिडियो चाहिँ स्पेसल, म चाहिँ लामो समयपछि घर जाँदैछु। सो अहिले म चाहिँ रेडी भएर बसिसकेँ। अनि रेडी भएर यसो नक्कल पार्दै, नक्कल पार्नै पर्यो। यति लामो समयपछि घर जाँदा होइन, खुसी पनि नक्कल पनि पार्नै पर्यो। र अहिले चाहिँ म बाटोमा आइसकेँ। मैले चाहिँ बिदाई भएको भिडियो बनाउन पाइनँ, किनभने मसँग टाइम थिएन। त्यही भएर म चाहिँ अहिले लिजबनतर्फ लाग्दैछु। बाटोमा जाँदै गर्दा मेरो चाहिँ मम्मी रुनुभयो होइन, अनि भाइहरू पनि रुनु भएको थियो। त्यही भएर मलाई चाहिँ त्यो भाइहरू रोएको देखेर पनि कस्तो नराम्रो लागिरहेको थियो मनमा। के गर्नु, जानै पर्यो। एकातिर घर जाने खुसी, अर्कोतिर मम्मी भाइहरूलाई छोड्नुको पीडा। म चाहिँ मम्मीलाई सम्झाउँदै आफू पनि हाँस्दै आँसु लुकायौँ। अनि हामी चाहिँ खाजा खाने ठाउँमा गएर चाहिँ यसो मम्मी र म चाहिँ नक्कल पार्दै होइन, अनि मम्मी र म चाहिँ खाजा खायौँ। खाजा खाँदै अङ्कल मम्मीसँग कुरा गऱ्यौँ। अब हामी चाहिँ फेरि खाजा खाइसकेपछि लिजबनतर्फ लाग्छौँ। हामी चाहिँ लिजबन पुगेर पनि एयरपोर्टतिर पुगिसक्यौँ होइन। भिडियोहरू बनाउन पाएन, किनभने म चाहिँ एकदम लेट भइसकेको थियो। त्यही भएर मम्मीसँग छुट्टिएको भिडियोहरू पनि बनाउन पाएन। र म चाहिँ नेपाल पुगिसकेँ। नेपालमा चाहिँ यता कुरेर बस्नु भएको थियो। अनि 7.5 वर्षपछि म आफ्नो फ्यामिलीहरूलाई भेट्न पाउँदा चाहिँ एकदम खुसी थिएँ र मेरो फ्यामिलीहरू पनि एकदम खुसी हुनुभएको थियो। र म चाहिँ रुममा पुगेर फ्रेस भएर यसो बाहिरतिर घुम्न गएँ, बौद्ध गएँ घुम्नको लागि। अनि म चाहिँ मेरो भाइ र म हिँडिरहेको थियो। मेरो भाइ चाहिँ एकदम फोनमा बिजी भइरहेको थियो र मेरो फ्यामिलीहरूलाई चाहिँ थाहा छैन। मेरो भाइ र बहिनीलाई थाहा थियो म आउँदैछ भनेर, मेरो फ्यामिलीहरूलाई चाहिँ थाहा छैन। अनि म चाहिँ अब 2 दिनपछि घर जाँदैछु। म घर पुगेँ। म विदेश जाँदा चाहिँ यो घर बनेको पनि थिएन, त्यही भएर मैले त्यति धेरै चिनेन, रुमहरू कुन कुन कहाँ छ, किचन कहाँ छ, रुम कहाँ छ भनेर चिनेन। मेरो ठुलो मम्मी चाहिँ आएर रुममा बसिसक्नु भएको थियो। सो मेरो भाइले चाहिँ उता किचन छ, किचनमा ठुलो मम्मी हुनुहुन्छ भनेर देखाउँदै थिए। अनि म पनि किचन कता छ भनेर सोध्दै गएँ। अनि किचनमा गइसकेपछि चाहिँ मेरो ठुलो मम्मी चाहिँ त्यहाँ बसिरहनु भएको थियो। ठुलो मम्मीले चाहिँ मलाई चिनिहाल्नु भयो। अनि ठुलो मम्मीसँग चाहिँ मेरो जेठी बहिनीको चाहिँ बेबी पनि थियो र मैले ठुलो मम्मीलाई चाहिँ ढोगेँ। ठुलो मम्मी चाहिँ एकदम खुसी हुनुहुन्थ्यो। ठुलो मम्मीले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो पहिल्यैदेखि होइन। अनि मैले तपाईँलाई कसरी चिनेको मलाई भनेर सोधेको, ठुलो मम्मीले अघि त त्यहाँबाट भाग्दै थियो भन्नुभयो। र म बेबीसँग पनि लासो गर्नुहोस् भनेर बेबीलाई पनि जिस्क्याउँदै थिएँ। मेरो चाहिँ अझै पनि आउनुहुन्छ फ्यामिलीहरू होइन। म सबैजनालाई सरप्राइज दिँदै थिएँ, सबैजनालाई देखाउने छु, मम्मी बुवाको पनि रियाक्सन देखाउने छु हजुरहरूलाई। अनि मेरो भाइ चाहिँ भान्जीसँग जिस्क्याउँदै थियो। अनि यो चाहिँ मेरो ठुलो बहिनी, ऊ चाहिँ आएर अनि किन नभनिकन आउनु भएको भन्दै ऊ चाहिँ आउने बित्तिकै नै रोयो। ऊ चाहिँ मेरो ठुलो बहिनी। अनि बेबीले पनि सम्झाउँदै थिए नरुनुहोस् भनेर। अनि हामीले उसलाई नरुनु भनेर सम्झायो, उसले झन् सबैलाई रुवाउने बनायो। मैले पनि मेरो आँसुहरूलाई कन्ट्रोल गर्नै सकिनँ ऊ रोएको देखेर। अनि मैले उसलाई सम्झाएँ रुनु हुँदैन भन्दै होइन। अनि बेबी पनि झन्नै रोइरहेको थियो। हामीले उसलाई सम्झायो उसको मामु रोयो भनेर। मेरो झन् आँखामा आँसु आइसकेको थियो पुरै, मैले कन्ट्रोल गर्न सकिनँ। उसले मलाई ढोग्दै, अनि अर्को बहिनी चाहिँ उता अर्कै ठाउँमा गएर रुँदै थियो होइन। मेरो घरमा चाहिँ सबैको रुवाबासी चलिरहेको थियो। उता रुँदै उसलाई खोज्न गएको, ऊ कुनातिर गएर रुँदै थियो। अनि यता मेरो ठुलो मम्मी चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो पहिल्यैदेखि मलाई। म घरको सबसे ठुलो छोरी भएर पनि होला, म चाहिँ परिवारकै सबैभन्दा ठुलो जेठी पनि पर्यो। त्यही भएर सबैले माया गर्नुहुन्छ। अनि यतातिर सबैजना रुनु भइसकेको थियो, बहिनीहरू, यता भाइ, ठुलो मम्मी, बाबा पनि। अनि मेरो ज्वाइँ चाहिँ बाहिर हुनुहुन्छ, ज्वाइँ चाहिँ अलि लजाउनुहुन्छ। र मेरो कान्छा भाइलाई सरप्राइज दिँदैछु। मेरो कान्छा भाइलाई पनि थाहा छैन। अनि ऊ चाहिँ भित्र आउँछ होइन, उसले भित्र आएर पनि चिन्दैन, सबै फ्यामिलीहरूलाई हेर्दै मलाई पनि हेर्छ र मलाई चिन्दैन, हाँस्दै उसलाई अझै कन्फ्युज भइरहेको छ। अनि मैले चाहिँ मेरो हाँसोलाई कन्ट्रोल गर्न नसकेर मैले चाहिँ हाँसेँ। म हाँसिसकेपछि सबैजनाले चाहिँ म हो भनेर पनि थाहा भयो। उसले पनि, मैले मास्क खोलेँ।
अनि उसलाई चाहिँ अझै पनि लागिरहेको छैन कि म आएको हो, म नेपाल आइसक्यो, म चाहिँ उनीहरू सामु छ, उनीहरू बिचमा छु भन्ने चाहिँ उनीहरूलाई अझै पनि लागिरहेको छैन। अनि हामी सबैजना खुसी पनि थियौँ होइन। अनि हामी सबैजना 7.5 वर्ष भेट भएको खुसीको आँसु पनि अनि खुसी पनि थियौँ हामी सबैजना। र हामी सबैजना फ्यामिली चाहिँ एकै ठाउँमा बसेर रमाइलो गऱ्यौँ त्यो दिन चाहिँ। म चाहिँ बेबीलाई जिस्काउँदै, अनि ऊ चाहिँ मलाई चिनिहाल्यो भन्दा पनि म फोनमा बोलिरहन्थेँ, अनि उसले मलाई चिन्यो, ऊ मसँग मानिहाल्यो। र हामी चाहिँ बेबीलाई जिस्काउँदै बोल्दै गऱ्यौँ। अनि हामी सबैजना सँगै बसेर खानासाना खायौँ। अनि मेरो ठुलो मम्मी, मेरो भाइ, अनि मेरो आन्टीको छोरी, छोरा, ज्वाइँ सबैजना। अनि बेबीलाई मैले नमस्ते गर्नु भनेको मानेन, अनि माया गर्नु भनेको पनि मानेन, लजायो। र मेरो मम्मी चाहिँ बसिरहनु भएको रहेछ, किनभने मम्मीको चाहिँ भिडियो फुल भएन। मम्मीले चाहिँ परबाट बाइकमा आउने बित्तिकै मलाई चिन्नु भएछ। मम्मीको चाहिँ त्यस्तो रियाक्सन नै देखिनँ होइन, भिडियो नै बन्द भइसक्यो। अनि त्यसपछि म बसिरहेको थिएँ, बाबाको पालो थियो। अनि म बाबा आयो भनिसक्यो भाइले चाहिँ। अनि म चाहिँ बाबालाई कस्तो हुन्छ बाबाको रियाक्सन चिन्नुहुन्छ कि नै भनेर म चाहिँ उठेको थिएँ। र बाबाले चाहिँ मलाई चिन्नु भएन, हेरेर पनि यता यता जानुभयो। र मैले चाहिँ बाबालाई छोरी चिन्नु भएन भनेको, बाबाले चाहिँ नि कालीलाई कहाँ चिन्छ र, मास्क लगाएर आएको छ भन्नुभयो बाबाले चाहिँ होइन। मैले भोइसमा राखेको थिइनँ, त्यही भएर बाबालाई चाहिँ मैले ढोगेँ, बाबाले आशीर्वाद दिनुभयो। मम्मी चाहिँ उता दाईहरूसँग कुरा गर्दै। आजको भ्लग चाहिँ मेरो यति नै। Bye bye.